नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले यो टियु क्रिकेट मैदानको हाम्रो जुन यो पावर हाउस छ, पावर हाउसतिरको यो जेनेरेटरतिर चाहिँ अहिले यसमा चाहिँ सर्भिसिङको काम सँगसँगै मोबिलिङ गर्ने काम भइरहेको छ भने यसपछि अब यसमा कनेक्सनको काम पनि बढाइसँगै यसमा अब सिस्टम राखिनेछ र त्यसपछि हाम्रो जुन एनपिएलमा गेम हुनेछ त्यसको लागि यताबाट पावर सप्लाईको काम पनि हुनेछ भने अहिले निकै नै ठुलो जनशक्ति यो पावर हाउसतिर पनि परिचालन गरिएको छ। जेनेरेटरमा चाहिँ अस्ति 3 दिन अगाडिबाट चाहिँ काम सुरु भइरहेको थियो भने यसको जुन साइडतिरको हाम्रो यो खाली स्पेसहरू छ यसमा पनि फ्रेम राख्ने र यो फ्रेममा चाहिँ कलर लगाउने काम पनि भइरहेको छ भने दुईवटा पावर फुल जेनेरेटरबाट हाम्रो जुन 6वटा हाइमास्ट पोल छ त्यसमा यही जेनेरेटरहरूबाट चाहिँ पावर सप्लाईको काम हुनेछ र फ्लड लाइटमा मजाले गेम हेर्न पाउनेछौँ। यो चाहिँ हाम्रो पहिला नै निर्माण भइसकेको यो पावर हाउस जुन यो भित्र चाहिँ उपकरणहरू राखिएको छ भने बाहिर चाहिँ जेनेरेटरहरू, यसमा चाहिँ घाम पानीले कुनै पनि असर नगर्ने भएको कारणले यतातिर पनि निकै नै काम अघि बढिसकेको छ यो पावर हाउसतिर। दर्शकबिन, यहाँ 2 नम्बरमा देख्न सक्नुहुन्छ निकै नै भारी सङ्ख्यामा लाइट जडान भइसकेको छ। यसमा दुईटा टिमले बिहानैदेखि लाइट जडानको कार्य अगाडि बढाएको थियो भने बिहान चाहिँ थोरै सङ्ख्यामा लाइट जडान भए तापनि अहिले चाहिँ निकै ठुलो सङ्ख्यामा लाइट जडान भइसकेको छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ यति धेरै लाइटहरू जडान भइसकेको छ र जडान गर्ने क्रममा अहिले पनि चलिरहेको छ। यहाँ 2 नम्बरमा ठुलो जनशक्ति परिचालन, धेरै लाइट जडान। आज बिहानदेखि सुरु भएको यो लाइट जडानको कार्य 3 बजेसम्ममा निकै नै ठुलो सङ्ख्यामा भरि भराउ भइसकेको छ। यो 2 नम्बरमा तीव्र गतिमा भइरहेको यो कामको सिलसिलामा देखिएको एकदमै सुन्दर र आकर्षक फ्लड लाइटको जडानको काम 1 र 2 मा चाहिँ लाइट जडानको कार्य अन्तिम चरणमा पुगिसकेको छ। साथीहरू, 2 नम्बरमा चाहिँ आज निकै नै ठुलो सङ्ख्यामा जनशक्ति परिचालन भएसँगै लाइट जडानको कार्य पनि टप फ्रेममा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दुईटा टिमले टप फ्रेममा मजाले लाइट जडानको कार्य अगाडि बढाइरहेको छ भने काम पनि यसरी नै निकै धुमधडाक्का साथ भव्यताका साथ अगाडि बढिरहेको छ। साथीहरू, यो जुन हाम्रो 2 नम्बर छ यसमा बिहानसम्ममा 12-14वटा लाइट मात्र थियो भने अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै भरि भराउ भइसकेको छ। यो 2 नम्बरमा चाहिँ ठुलो सङ्ख्यामा लाइटहरू जोडिसकेको छ भने निकै नै छिटो जडान भएको छ। यहाँ टिम पनि खटिएको छ भने अब लगभग भोलि यसमा फर्स्ट आवरमा खाना खानुभन्दा अगाडि नै सम्पूर्ण लाइटहरू कम्प्लिट हुनेछ र त्यसपछि 1 र 2 मा कम्प्लिट भइसकेपछि अनि यो दुईटै टिम 3 नम्बरमा जानेछ। सम्भवतः भोलि दिउँसोबाटै 3 नम्बरमा पनि काम सुरु हुने देखिन्छ। दर्शकबिन, यहाँ 4 नम्बरमा देख्न सक्नुहुन्छ यसमा एमिङको काम चलिरहेको छ भने आज लाइट टेस्टिङ पनि हुनेछ। त्यसको लागि हाम्रो 5 नम्बरबाट जेनेरेटर चाहिँ 4 नम्बरमा ओसारिसकेको छ र अहिले डिएफएक्सबाट सम्पूर्ण टेस्टिङको काम पनि भइरहेको छ। यो हाम्रो फ्लड लाइटको तिरको सम्पूर्ण काम 5 नम्बरमा सकिसकेको छ। जडान, टेस्टिङ, एमिङ सबै काम सकिसकेपछिको यो 4 नम्बरमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एमिङको काम आज पनि निरन्तर बिहानैदेखि सुरु भइरहेको छ यहाँ टपमा। यो सँगसँगै साथीहरू यसपछि यो टिम 1मा जानेछ र आज लगभग सकाइनेछ यतातिरको यो काम। 2 नम्बरमा चाहिँ लाइट सङ्ख्या निकै नै जडान भइसकेको छ भने यसरी यो डोरीमा बाँधेर यो लाइटहरूलाई माथि पठाइनेछ।
यो झन्डै 35 केजी हाराहारी रहेको छ भने दुईजनाले यसरी यो जोगेर लाने अनि यो डोरीले बाँधेर माथि पठाइनेछ। साथसाथै यता जुन हाम्रो यो प्यानल बक्स छ यतातिर पनि साइडतिर निकै नै काम भएको देख्न सकिन्छ। यसरी यो बाक्समा प्याकिङ आउँछ भने यो बाक्स चाहिँ बोकेर ल्याउने काम पनि चलिरहेको र साइडतिर यहाँ तपाईँहरूले देखिरहेको यो सम्पूर्ण लाइटको फ्रेमहरू नटबोल्टहरू यतै मिलाइनेछ भने अनि त्यसपछि यो डोरीको माध्यमबाट चाहिँ माथि पठाइनेछ। साथीहरू यसरी माथि लाइट पठाइसकेको छ भने यसरी यताबाट तान्ने काम सुरु हुनेछ। साथै जुन हाम्रो यहाँ यो ट्रस छ यसमा यो कुर्सी जडानको लागि फ्रेम बनाउने काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यताबाट यो सुरु भएको यो फ्रेम बनाउने काम उता बिच भागसम्म पुर्याइसकेको छ भने आज लगभग यो भागमा फ्रेम बनाउने काम सकिनेछ भने यहाँ कुर्सीहरू पनि निकै नै ठुलो सङ्ख्यामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि कुर्सी राख्ने काम सँगसँगै प्लाइ राख्ने काम भइरहेको छ भने यो फ्रेममा चाहिँ कुर्सी राख्नुको लागि फ्रेम बनाउने काम चाहिँ सुरु भइसकेको छ। अहिले क्यानले चाहिँ निकै नै ठुलो संरचनाहरू थप गरेको छ भने पुरानो संरचनाहरू मर्मत सम्भार साथसाथै सजावट र मिलाउने काम भइरहेको छ। साथीहरू यतातिर पनि संरचना बनाउने काम सँगसँगै अन्य काम पनि निकै निर्माणको कार्य पनि निकै नै संरचनाहरू निकै थप भइरहेको सजावटको छ भने जनशक्ति पनि निकै नै ठुलो देख्न सकिन्छ। आज सोचे भन्दा निकै नै ठुलो सङ्ख्यामा यहाँ मान्छेहरू देख्न सकिन्छ। अब गेम आउनु पनि 5 दिन मात्र बाँकी छ भने काम चाहिँ भ्याइ नभ्याइ छ। यसरी लाइटको बाक्साहरू ओसारेको ओसारै छ, लाइट जडान भएको भई र यतातिरको संरचनाहरू पनि बनाउने काम भएको भए देख्न सकिन्छ। निकै नै क्यानले पनि ठुलो सङ्ख्यामा जनशक्ति परिचालन गरेको छ भने फ्लड लाइटतिर पनि अहिले ठुलो सङ्ख्यामा लाइट जडान साथसाथै केबलिङतिरदेखि लिएर अन्य भागतिर पनि ठुलो जनशक्ति परिचालन गरिरहेको छ। यतातिरको दृश्य पनि यो फ्रेम बनाउने, कुर्सी राख्नुको लागि फ्रेम बनाउने काम पनि चलिरहेको छ भने लाइट दर्शकबिन अहिले 2 नम्बरमा चाहिँ सोचेको भन्दा निकै नै दर्शकबिन यहाँ 1 नम्बरमा देख्न सक्नुहुन्छ लाइटहरू निकै नै भरिभराउ भइसकेको छ। अब 12-14वटा मात्र लाइट जडान गर्न बाँकी छ भने बेलुका 6 बजेसम्ममा यसमा 1 नम्बरमा सम्पूर्ण लाइटको सङ्ख्या कम्प्लिट हुने देखिन्छ र 1 र 2मा चाहिँ लाइट कम्प्लिट भइसकेपछि यो पुरै टिम चाहिँ 3मा जाने भन्ने जानकारी पाएका छौँ भने लगभग भोलिसम्म भोलि दिउँसो पछि चाहिँ हामी 3 नम्बरमा लाइट जडान भएको देख्न सक्नेछौँ र एक दिन पुरै र अनि हाफ गरेर लगभग साढे एक दिन डेढ दिनभित्रमा 2 दिनभित्रमा पनि सम्पूर्ण कम्प्लिट भएको देख्न पाउनेछौँ। यतातिर यसरी यो डोरीको माध्यमबाट लाइट माथि पठाउने काम चलिरहेको छ भने काम यतातिर संरचना बनाउने काम पनि निकै नै भइरहेको। काम चाहिँ एकदमै पछिल्लो समयमा सोचे भन्दा 10 गुणा बढी नै र जनशक्ति पनि त्यही अनुसारले परिचालन भएको छ। 1 नम्बरमा चाहिँ यसरी दुईटा टिमले दुईटै फ्रेममा लाइट जडानको कामलाई निरन्तरता दिइरहेको छ।
ल यो उ गरौँ न, यो लगेर यो चाहिँ पानी नै लिएर जाउँ। ऊ चाहिँ वाइपर चाहिँ चालेहरू लैजाउँ, बाल्टी लैजाउँ, एसिड लैजाउँ, हार्पिक लैजाउँ, झाडु।
साथीहरू जुन हाम्रो यो यता बनिरहेको यो संरचना छ यो प्लेयर्स फ्यामिलीको लागि यहाँ बनाउने यसपालि चाहिँ यता राखिएको छ। यता माथि चाहिँ यो पहिलेकै संरचना थियो भने यसको साइडमा चाहिँ प्लेयर्स फ्यामिली भनेर यता छुट्याएको छ। जुन हाम्रो यतातिर यो 60,000 स्क्वायर फिटको यो प्यारापिट छ यसको बिचमा ठ्याक्कै बिचमा राखिएको छ र मैदानतिर पनि काम धमाधम भइरहेको, रोलर लाउने काम, पानी छर्किने काम र यसको जुन हाम्रो पिच छ यो पिच बाहिर चाहिँ रोलर लगाइसकेको छ भने यसमा चाहिँ अब यो दुबो काट्न बाँकी छ। अब दुबो काट्ने काम उतापट्टिबाट सुरु भइसकेको छ र अहिले जुन हाम्रो यो पिच छ पिचमा चाहिँ अब रेगुलर रोलर लाग्नेछ र त्यो काम पनि भइरहेको छ।
यो हाम्रो 6 नम्बर भने 6 नम्बरमा अहिले जुन यो केबलिङ छ, यो केबलिङको काम मिलाउने काम भइरहेको छ। यहाँ जडान सँगसँगै यो मिलाउने काम र यहाँ यो टेस्टिङको लागि जेनेरेटर पनि यहाँ ल्याइसकेको छ भने यो टेस्टिङ जुन हाम्रो यसमा एमिङको काम कम्प्लिट भइसकेको छ भने यो एमिङको काम सँगसँगै अब टेस्टिङको लागि चाहिँ यहाँ लाइटहरू सम्पूर्ण लाइटहरू मिलाइसकेको पनि देख्न सक्छौँ यो 6 नम्बरमा। जुन हाम्रो यो जाली लाउने काम छ, यो जाली लाउने काम पनि लगभग अब सकिसकेको छ। यो साइडबाट हाम्रो यो प्यारापिटको साइडमा पुगाइसकेको छ। जुन हाम्रो यो 6 नम्बर छ, यो 6 नम्बरको छेउसम्म चाहिँ जाली लाउने काम, घेरबारको काम पनि कम्प्लिट भइसकेको छ। उतातिर पनि काम भइरहेको छ भने यता जुन हाम्रो यो रुख काट्ने टिम छ, रुख काट्ने टिमले पनि यसरी यो काटिसकेको रुखहरूलाई मिलाउने काम सुरु गरिसकेको छ। दर्शकहरू यहाँ देखिरहेको तपाईँहरूले यो सम्पूर्ण रुखहरू काटेर यो यसको पिसहरू बाटोतिर थियो भने सम्पूर्ण यो बाटोतिरको पिसहरू माथि मिलाउने हटाउने काम भइरहेको छ। र जुन यो गेट देख्न सक्नुहुन्छ तपाईँहरूले, यो जालीमा हाम्रो ब्लक वाइज चाहिँ ढोका राखिनेछ, त्यसको लागि यहाँ गेटहरू पनि ल्याएर रेडी पारिसकेको छ। यसरी ब्लक वाइज भित्रपट्टि पनि छुट्याएको छ स्पेसहरू। साथीहरू, यहाँ 4 नम्बरमा चाहिँ एमिङको काम चलिरहेको छ। यताबाट यो टिमले हेरिरहेको छ भने उता ग्राउन्डमा हाम्रो बाहिरबाट आएको टिम देख्न सकिन्छ। माथि यो हाम्रो छेउबाट सुरु भएको यो एमिङको काम चाहिँ माथि टप फ्रेममा देख्न सक्नुहुन्छ भने यहाँ मेन्टेनेन्स बक्समा पनि देख्न सक्नुहुन्छ। निकै नै तीव्र गतिमा भइरहेको र आज यो 4 नम्बरमा लाइट टेस्टिङको काम पनि अगाडि बढ्नेछ। त्यसको लागि जेनेरेटर पनि ओसारिसकेको छ भने काम चाहिँ निकै नै भव्यताका साथ ठुलो जनशक्ति परिचालन गरिएको छ। यतातिर सम्पूर्ण लाइट जडान सम्पन्न। अहिले हाम्रो 3वटा हाइमास्ट पोल 4, 5 र 6 भने 1 र 2मा चाहिँ लाइट अन्तिम तयारीमा पुगाइसकेको छ जडानको र त्यसपछि दुईटै टिम चाहिँ 3 नम्बरमा आउनेछ र यो 4 पछि 1 र 2मा चाहिँ एमिङको काम अगाडि बढ्नेछ। साथीहरू, यसरी हाम्रो ब्लक वाइज चाहिँ यसमा अहिले गेट राख्ने काम पनि सुरु भइसकेको छ भने जुन यो बाहिरको यो माटो फिलिङ गरेको भागहरू थियो यसमा रोलर लगाउने काम पनि सुरु भइसकेको छ। साथै ग्राउन्डतिरबाट पनि एमिङको काम र हाइमास पोलबाट एमिङको काम भएको पनि देख्न सकिन्छ। लाइट जडानको कार्यले एकदमै तीव्रता पाइरहेको छ 1 र 2मा। 5 र 6मा एमिङको काम र 5मा चाहिँ टेस्टिङको काम पनि कम्प्लिट भइसकेको छ र अब एनपिएल सुरु हुन मात्र 5 दिन बाँकी छ र काम पनि भ्याइ नभ्याइ देख्न सकिन्छ। टियुकेके मैदानभित्र र बाहिर ठुलो जनशक्ति परिचालनसँगै काममा पनि एकदमै तीव्रता पाएको छ र आज 4 र 6मा लाइट टेस्टिङ हुने भन्ने जानकारी पाएका छौँ भने त्यो दुईटा टेस्टिङको अपडेट पनि तपाईँहरूमा लिएर आउने नै छु। अहिलेलाई सम्पूर्ण साथीहरूबाट बिदा भए, फेरि पनि अर्को अपडेटका साथ तपाईँहरूमा आज आउने नै छु। सम्पूर्ण साथीहरूलाई शुभ दिन, जय देश जय खेल। भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा भए। हवस् त, नमस्कार,